केन्द्रीय महासचिव तर्फबाट स्वीकार्नुहोस्। हार्दिक जय नेपाल, जय नेपाल। तर यो सानो जय नेपालले यो गैँडाको छाला भन्दा चाम्रो यो सरकारले सुन्नेवालो छैन। हामी आफूलाई यसरी जय नेपाल भन्छौँ कि आफ्नो कानसम्म नपुग्ने जय नेपालले यो देशको लुटेरा सरकारले सुन्नेवालो छैन। त्यसैले म कार्यक्रमको सुरुवातमै भन्न चाहन्छु, गैँडाको छाला भन्दा पनि चाम्रो छाला भएको केपी ओलीको जाली फुट्ने गरी भन्नु साथीहरू, जय नेपाल। हो, यो जय नेपालले केपी ओलीको जाली फुट्छ। समय लाग्ला, हप्ता दिन लाग्ला, महिना दिन लाग्ला, वर्ष दिन लाग्ला। जुन दिन नेपाल तरुण दलले मेची महाकालीको कार्यक्रम सकेर काठमाडौँमा विद्वानजीले अघि भन्नुभयो, हाम्रो अध्यक्षज्यूले अस्ति घोषणा गर्नुभएको छ, जुन दिन हामी काठमाडौँको सिंहदरबारमा केपी ओलीको नाखै मुनि यो देशका 1 लाख युवाहरूले परेड खेल्नेछन्, केपी ओलीको जाली फुट्नेछ साथीहरू। आज यहाँहरूको बिचमा म घोषणा गर्न चाहन्छु। यो सँगसँगै अघि धेरै कुराहरू आइसकेको छ, म तपाईँहरूको लामो समय लिन्न। वास्तवमा यो सरकारको विषयमा कुरा गर्नु भनेको म सानो बच्चा हुँदाखेरि रेडियो नेपालमा मैले सुनेको थिएँ। मेरो घर कालीकोट हो, कालीकोटको झुपडीबाट म आइपुगेको छु। मैले गाउँमा रेडियो सुन्दाखेरि एउटा बुढी आमाले भन्नुहुन्थ्यो, बाबु कुरा गर्यो कुरैको दुःख, कुरा गर्यो कुरैको दुःख। यो सरकारको जति कुरा गर्यो कुरा गर्ने दुःख मात्र यो सरकार सुध्रिनेवालो छैन, यो सरकार सच्चिनेवालो छैन यो सरकार। तर यो सरकार आफैमा नसच्चिए पनि यो सरकारलाई सच्याउनको लागि यसलाई सिंहदरबार घोग्रे ठाक लगाएर सडकमा ल्याउनलाई तपाईँहरू तयार हुनुहुन्छ, मलाई विश्वास छ। नेपाली काङ्ग्रेसका हरेक नेता कार्यकर्ताहरूको शरीरमा अझै पनि त्यो जोस मरेको छैन। नेपाली काङ्ग्रेसका युवाहरूको नसामा अझै त्यो जोस भरिएको रगत अझ बग्न छोडेको छैन। मलाई आज विश्वास छ यो देशबाट कम्युनिस्टहरू पत्तासाफ भएर जाने दिन आउँदैछ। हिजो एउटा दाइले भाषणमा भन्नुभएको थियो, वास्तवमा यो कम्युनिस्टहरू अहिले केही पार्टीहरू मिलेर, वास्तवमा तपाईँ आफै भन्नुहोस्, यदि अस्तिको चुनावमा हारेर धेरै कुराकानी पनि आउँछ। म आफै पनि हिजो नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष हुँदाखेरि पनि संविधान सभाको टिकट पाएर चुनाव हारेँ मैले। यो पटक पनि तरुण दलको महासचिव छु, कालीकोटबाट प्रतिनिधि सभाको सदस्यको उम्मेदवार भएर मैले फेरि हारेँ, दुई पटक पनि टिकट पाएर पनि चुनाव हारेको छु। तर म काङ्ग्रेसका तमाम नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई माया गर्ने तमाम नेता कार्यकर्तालाई आग्रह गर्न चाहन्छु, मभन्दा बढी तपाईँहरू जान्नुहुन्छ, यदि कोही बहादुर छ भने, यदि कोही बलियो छ भने, यदि कोही शक्तिशाली छ भने अर्कासँग लड्नलाई भय अर्कासँग मिल्दैन। काहीँ पनि इतिहास छैन, बहादुर अर्कासँग मिल्दैन। यिनीहरू स्याल हुन् स्याल, स्यालहरू बहुमत भएको बाघ अल्पमत परेको कुरा त्यति मात्रै हो। त्यसैले स्यालको रजाई धेरै दिन चल्दैन। किन तपाईँहरू निरुत्साहित हुनुहुन्छ? किन अरेस खानुभएको छ? हामी हार्यौँ भनेर हारेर के बिग्रिया छ? होला हाम्रा दाईहरू प्रधानमन्त्री बन्न पाउनु भएन, आदरणीय साथीहरू, हाम्रा दाईहरू मन्त्री बन्न पाउनु भएन होला, झन्डा हल्लाउन पाउनु भएन होला, गाडीले जय नेपाल ठोकेन होला, हामी चाकरी गर्न गएन होला। तर हामी कार्यकर्ताहरू हिजो हाम्रो काङ्ग्रेस सरकार हुँदाखेरि पनि हामी भयमा थियौँ, हामी सबैमा थियौँ, हामीले धुलो खाएका थियौँ, हाम्रो केही गुमेको छैन, पार्टीको आस्था हारेको छैन, विचार हारेको छैन, हामी आत्तिन केही पनि जरुरी छैन। केही दिन सत्ता गुमेर कुर्सी गुमेर केही पनि हुँदैन। तर यिनीहरू स्यालको बहुमत हुँदैमा हामी आत्तिनुपर्ने अवस्था छैन। यो स्यालको विषयमा पनि तपाईँहरू सबैलाई थाहा छ, स्याल बढी करायो भने सहर पस्छ, स्याल बढी करायो भने सहर पस्छ भने जस्तै संसारबाट पतन भएका कम्युनिस्टहरू दुई चारवटा देशमा कोरिया, उत्तर कोरिया, चाइना छन्, पत्ता सब नेपाल पसेका छन्, नेपालबाट अन्तिम हुन्छ यिनीहरूको। हिजो हामीले ज्ञानेन्द्रका विरुद्धमा पनि भनेका थियौँ, कबाट सुरु भएको राजतन्त्र, कुलमण्डन खानबाट सुरु भएको राजतन्त्र ज्ञानेन्द्र ज्ञानमा आएर समाप्त भएको भनेर भनेका थियौँ हामीले। हामी नेपालमा कबाट कम्युनिस्टलाई समाप्त गरेर ज्ञा उतै पठाइदिन्छौँ हामी विदेशतिर, हामी त्यहीँबाट समाप्त भएर जान्छ। त्यसैले आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसका नेतागणहरू, हामी आत्तिनुपर्ने, हामी हतोत्साहित हुनुपर्ने कारण छैन। तर नेपाली काङ्ग्रेस एकजुट भएर जान जरुरी छ, नेपाली काङ्ग्रेस एकमत भएर जान जरुरी छ। आज तरुण दलमा तपाईँहरू हेर्नुहोस्, म पार्टीका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, म सञ्चार माध्यम मार्फत पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नेपाल तरुण दल काङ्ग्रेसको भारतीय संस्था हो। हामी काङ्ग्रेसबाट सिक्न चाहन्छौँ, हामी काङ्ग्रेसको निर्देशन पालना गर्न चाहन्छौँ, काङ्ग्रेसबाट केही जान्न चाहन्छौँ। तर काङ्ग्रेसभित्र गुटबन्दी छ भनेर हामी त्यो गुटबन्दी तरुण दलमा हामी गर्न चाहन्नौँ, यो हाम्रो घोषणा हो। काङ्ग्रेसमा नेताहरू गुटको नाममा झगडा गर्नुहुन्छ भनेर तरुण दलमा हामी पदाधिकारी रेस्लिङ खेल्न हामी चाहन्नौँ। हामी किन चाहन्नौँ भने आज काङ्ग्रेसको घरमा, काङ्ग्रेसको झुपडीमा एमाले र माओवादीहरू मिलेर हाम्रो घरको घरमा आगो झोस्न आइरहेका छन्। साथीहरू, हाम्रो घरमा आगो झोस्न कम्युनिस्टहरू आउँदाखेरि अनि हामी हाम्रो कोठा बचाउन लाग्ने, कोठा बचाएर घर बच्छ। घर जल्यो भने राम्रो कोठा घर हुँदैन, घर जल्यो भने कोठाभित्र राम्रो बिस्तारा खोजेर भेटिँदैन, खरानी मात्रै हुन्छ। खरानीको भागभन्डा गरेर काठलाई जोगाउन सकिँदैन। म पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आज तरुण दल एकताबद्ध देशव्यापी अभियान लिएर हिँडेको छ। हामीले 8 गते विराटनगरदेखि सुरु गरेको अभियान विभिन्न प्रदेशमा हजारौँ युवाहरूको सहभागिता भएको छ। हामी 14 गते धनगढीमा हामी यो कार्यक्रम समापन गर्दैछौँ। तर मैले यसो सुन्छु, अहिले पनि काङ्ग्रेसका नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, पार्टीको अधिवेशन कहिले हो कहिले आउने अझ ठेगान छैन। केही पार्टीका नेताहरू कम्युनिस्टसँग लड्नुको साटो, पार्टीलाई बलियो बनाउनुको साटो आउने अधिवेशनमा कोही सभापति घोषणा गरेर हिँड्नुभएको छ, कोही महामन्त्रीको सदस्य तरुण दल खबरदार गर्न चाहन्छ। अहिलेको लडाइँ हामी भित्र होइन, कम्युनिस्टलाई पत्तासाफ गर्ने समय हो। आजको दिनमा आन्दोलनको पक्षमा लाग्नुहोस्। नेपाल तरुण दल जसरी एकताबद्ध भएर हिँडेको छ, सबै पार्टीका नेता कार्यकर्ताहरू, भारतीय संस्थाहरू पनि यो ढङ्गले हिँड्न जरुरी छ। मैले यति कुरा किन भनेको भने हामीले यो देशबाट कम्युनिस्टलाई पत्तासाफ गर्नको लागि हामी बिचमा एकताको जरुरी छ। हामी एक ढिक्का भएर अगाडि गयौँ भने यो देशका कम्युनिस्टहरू धेरै टिक्दैनन्, पत्तासाफ गर्न सकिन्छ। यिनीहरूकै विषयमा कुरा गर्ने हो भने यो सरकार हरेक ढङ्गले असफल भइसकेको छ, हरेक ढङ्गले नालायक भएको छ। अस्ति मलाई हेटौँडामा एउटा पत्रकारले प्रश्न गर्नुभयो, राम्रै प्रश्न गर्नुहुन्थ्यो उहाँ। उहाँले मलाई घुमाएर दुई तीन पटक भन्नुभयो, होइन तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, खालि गर्न मात्रै काम गर्न भन्नुहुन्छ, काम गर्न दिनु अवरोध गर्नुहुन्छ, यसरी विरोध गर्नुहुन्छ भनेर भन्यो। अनि मैले पत्रकारलाई भने, ठिक छ हामी विरोध गर्दैनौँ, तर तपाईँ मलाई एउटा मात्रै कुरा भन्नुहोस्, यो सरकारले के राम्रो काम गर्ने एउटा मात्रै भने पुग्छ। तर हामीसँग यो सरकारले 1000 नराम्रो काम गरेका हामीसँग डाटाहरू छन्, हामी त्यो मुद्दाहरू छन्, हामी त्यो भन्न सक्छौँ। तपाईँले यो सरकारले हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो जम्मा 2 रुपियाँ, पेट्रोलियम पदार्थमा 2 रुपियाँ वृद्धि भयो भनेर अखिलका भाइ बहिनीहरू सडकमा टार बन्थे। कहाँ छन् त्यो अखिलहरू? म प्रश्न गर्न चाहन्छु, कहाँ लुकेर बसेका छन् आज? कहाँ छन् भाइहरू? हो 20 पटक मूल्य वृद्धि भयो, कहाँ छौ तिमीहरू? कहाँ छन् तिनीहरू? कहाँ होलान् भन्नुहोस् त? लुकेर दुलोभित्र बसेका छन् ती भाइ बहिनीहरू। 20 पटक मूल्य वृद्धि भयो। हिजो सामान्य बजारमा चाहिँ कहिलेकाहीँ चिनीको अभाव हुँदाखेरि विरोध गर्ने कम्युनिस्टहरू आज चिनीको डबल मूल्य बढिसकेको छ। आज एउटा दिदीबहिनीले पसलमा गएर साग किन्न सक्ने अवस्था छैन, एउटा चामल किन्न सक्ने अवस्था छैन, बजारमा नुन किन्न सक्ने अवस्था छैन। त केपी ओलीलाई पर्छ 33 किलो सुन, यिनको बाउको बाप दाइजो हो यो देश। जनताले सुन खान नपाउने, यिनीहरूले 33 किलो सुन खान पाउने। अनि तरुण दलले विरोध गर्न नपर्ने पत्रकार साथीहरू भन्नुहुन्छ, कति विरोध गरे, के गर्ने त? लोकतन्त्रमा बोल्न नपाइने, विरोध गर्न नपाउने, 33 किलो सुन खान पाउँदा यिनले खाँदाखेरि हामी नबोल्ने। ल सुन खाएर ठिकै गरे, कम्युनिस्ट पार्टी भनेको खाने पार्टी हो, यसले दिन जानेको छैन। कमाउ निस, कम्युनिस्ट भनेको कमाउ, जति सक्छ कमाउ भाइयो, खाऊ, यही हो मोज गर्ने। अब फेरि काङ्ग्रेस आइहाल्छ, दुई चार वर्ष कति हो रमाइलो गर, कमाउ र खाऊ, जति सक्छ खाऊ। 33 किलो सुन खाएर ठिकै छ भनेको एनसेल काण्डमा तपाईँको राज्यको कर सबै छुट दिएर भित्र तपाईँको पैसा सब बर्बाद लुट गरे। एनसेलमा ल खाए, दुईटा त खाएर रहेछन् हाम्रो पार्टीका सब प्रजातन्त्रवादी पार्टी, फेरि ए छोड्नुहोस्, दुईटा त खाएर जाबो, के विरोध गरे भने पनि हामीलाई पनि भन्नुहुन्छ, कति विरोध गरे तपाईँहरू, तरुण दल खटा खटै हुनुहुन्छ बाबा, दुईटा मात्रै खाए के हुन्थ्यो? यता बुढी गण्डकी हाइड्रो पावर ठेक्का पट्टा नगरेर सिधै चाइनालाई हस्तान्तरण। बाबु बाबु, अब खायो भन्दाखेरि पनि हेरा हेरे हुनुहुन्छ तपाईँहरू, खायो खाइसक्यो देश, देश लुटिसक्यो, हेरेर बस्ने बेला छैन। साथीहरू, जोस जागर र ऊर्जाको जरुरी छ। बुढी गण्डकीमा तपाईँ खाएर तपाईँको ध्वस्त। वाइट बडीको कुरा यो कति गर्नु, यो वाइट बडी पोखरामा त मैले भनिसकेँ, अब वाइट बडीको धेरै कुरा नगरौँ। 4 अरब 35 करोड खायो भन्दाखेरि म त होपलेस। कालीकोटको गाउँको झुपडीको जन्मेको मान्छे 4000 पैसा देख्दाखेरि त बापरे कति पैसा मेरो बुवाले कमायो भन्ने लाग्थ्यो। 4 अरब 35 करोड बापरे कति हो, कल्पना गर्नुहोस्। तपाईँको घरमा हटाउँदैन, तपाईँ घरभित्र भएको खाट बेड सरसामान सब हटाउनुहोस्, 4 अरब 35 करोड तपाईँ घरमा हटाउँदैन। कति खाएको आम्मा आम्मा, लाज नभएकोहरू, लाज पनि छैन अलिकति। त्यसैले मैले पोखरामा घोषणा गरिदिएको छु, तपाईँको समर्थन छ भने भन्नुहोस्। अब रविन्द्र अधिकारी अधिकारी रहेनन्, रविन्द्र भ्रष्टाचारी भएको हामीले पोखरामा घोषणा गरिदिएको छ। यदि अधिकारी हटाएर भ्रष्टाचारी बनाएकोमा कसैलाई दुःख लाग्छ भने अधिकारी कायम राख्नु ठिक छ, रविन्द्र भट्टचारी भन्दा अधिकारी हटाएर कसैलाई यो अधिकारी किन हट्यो भन्ने लाग्छ भने ठिक छ अधिकारी राखौँ, तर रविन्द्र हटाउँ वाइट बढी अधिकारी। ल तपाईँहरू आफू भन्नुहोस्, वाइट बढी अधिकारी कि रविन्द्र भट्टाचार्य? दुईटा मध्ये एउटा रोजे जनता अधिकार जनतालाई तपाईँहरू फैसला गर्नुहोस्। हरेक काण्डमा काहीँ पनि बाँकी राखेन। योभन्दा त अरू संविधानमा लेखाएको छ धर्मनिरपेक्षता, वास्तवमा धर्मनिरपेक्षता भन्ने शब्द पनि गलत रहेछ, मैले बिस्तारै बुझ्दैछु। अहिले पनि हामी बिरानगरदेखि यो यात्रामा आउँदाखेरि हाम्रै टिमको साथीभाइहरू पनि बाटो बाटोमा मन्दिर भेट्दाखेरि साथीहरू मन्दिर जानुहुन्छ ढोक्न, धेरै साथीहरू मलाई पनि जाऊ भन्नुहुन्छ। मैले भन्छु मेरो धर्मप्रति आस्था छ, भगवान्प्रति सम्मान छ, मान्छु, पूजा गर्छु, रोक्छु पनि, तर सकभर यो आन्दोलन सफल पारौँ, छिटो जाउँ भनेर मन्दिर म नपुगेर म तलबाटै साथीहरू टिका लाएर म तलबाटै नमस्ते गरेर हिँड्ने पनि गर्छु। तर मैले बिस्तारै बुझ्दै जाँदाखेरि, बिस्तारै अध्ययन गर्दै जाँदाखेरि धर्म निरपेक्षता भनेको महापाप रहेछ साथीहरू, महापाप रहेछ, यो ठुलो भुल भएको रहेछ वास्तवमा। यो हो, हामी कुनै एउटा धर्मको पक्षमा काङ्ग्रेस हुन सक्दैन, कुनै धर्मको विरोधी काङ्ग्रेस हुन सक्दैन, कुनै भाषाको विरोधी काङ्ग्रेस हुन सक्दैन, कुनै जातको विरोधी काङ्ग्रेस हुन सक्दैन, कुनै वर्णको विरोधी काङ्ग्रेस हुन सक्दैन, तर कसैको विरोधी पनि काङ्ग्रेस हुन सक्दैन। धार्मिक स्वतन्त्रता भन्नु बरु ठिक रहेछ, किन त्यो भन्दाखेरि सबै धर्मलाई सम्मान रहेछ। धर्मनिरपेक्षता भनेको त के रहेछ भने हिन्दू धर्म पनि मुर्दाबाद, मुस्लिम धर्म मुर्दाबाद, बौद्ध धर्म मुर्दाबाद, सबै धर्मै नमान्ने बनाएर रहेछ। यो त कहाँको षड्यन्त्र हो यो? तर संविधानमा धर्मनिरपेक्षता लेख्ने ओली, संविधानमा धर्मनिरपेक्षता लेख्ने ओली खालि टुक्खाङका मात्र बोली काम छैन। उखानका टुक्कामा रेकर्ड हामीले सुन्यौँ, संसारमा सबभन्दा ठुलो नेपाल चिन्ने सगरमाथा 8848 मिटर अग्लो भन्ने हामी चिन्थ्यौँ। त्यसै गरी शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको यही प्रदेशमा चिन्थ्यौँ साथी, हो कि होइन भन्नुहोस् त? यही हो गौतम बुद्धको ठाउँ भनेर चिन्थ्यौँ। अब अर्को थपियो नेपालमा सगरमाथाको देशले हामी चिनिन्थ्यौँ, गौतम बुद्धको देशले हामी चिनिन्थ्यौँ। अब अर्को यसै गरी थपियो संसारका राष्ट्र प्रमुखहरू, संसारका राष्ट्रपति र प्रधानमन्त्रीमा सबभन्दा बढी फटाफट उखानका टुक्का भन्ने प्रधानमन्त्री नेपालको जय नेपाल केपी ओली, सबभन्दा बढी उखान टुक्का रेकर्ड राख्नु उहाँले, त्यसमा पनि अगाडि अब नेपाल छ। त्यसरी उखानका टुक्का मात्रै भन्ने प्रधानमन्त्रीले होली वाइन तपाईँले सुन्नुभयो अस्ति। मैले हिन्दू धर्मको कुरा गर्दाखेरि हामी गाईको गौतको रूपमा, एउटा जलको रूपमा हामी खाने गर्छौँ। अनि गाईको, हिन्दू धर्मको गाईको गौत, नेपालीको परम्परा, हिन्दू संस्कार खान पाइन्न भनेर विरोध गर्ने केपी र प्रचण्डले त्यो अस्ति कोरियाबाट आएको माटाको के खायो तिमीहरूले? होली वाइन भने के हो? के हो होली वाइन? कतिलाई यो गाईको गौत त थाहा छैन, होली वाइन कहाँबाट थाहा पाउने? होली वाइन खाने ल होली वाइन त खायो ल ठिकै छ, यसलाई छोडिदिउँ भनेर भनेको, पछि $1 लाख कोइन पनि खायो। होली वाइन $1 लाखको कोइन कति खाएको भने बापरे बापरे, खाँदा खाँदा यो आफ्नै स्वर सुक्ने, आफैलाई तनाव हुने जति कुरा गर्यो, कुनैको दुःख भने जस्तै यिनीहरू त खाएको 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 बापरे कति खाएको।